ए, यसमा के छ? तल उत्री।
हजुर, म गरिब मान्छे, यसमा के सामान छ मलाई केही पनि थाहा छैन। सामान लगे बापत 10,000 रुपियाँ दिन्छु भनेको थियो सर, मलाई माफ गर्नुहोस्।
अनि यो गाडीको कागजपत्र खोइ त, कोसँग छ? निकाल त। तेरो गाडीको मालिक को हो नि?
इन्सपेक्टर, यो सामान कसको थाहा छ? मन्त्रीज्यूको। बुझ्नुभयो?
मन्त्रीज्यूको जोसुकैको होस्, मलाई आफ्नो ड्युटी गर्नु छ।
लाग्छ इन्सपेक्टरले मेरो कुरा बुझ्नु भएन। यो राख्नुहोस्, पुरा 1 लाख रुपियाँ छ।
हवलदार साहब,
सर।
मलाई घुस दिएको र स्मग्लिङ गरेको आरोपमा म तपाईँलाई गिरफ्तार गर्दछु।
यो के हो इन्सपेक्टर?
यो हतकडी हो, बुझिस्?
तिमीलाई भारी पर्ला।
आधा रात भइसक्यो, यति बेलासम्म आएका छैनन्। कहाँ मर्या हुन् कुनी? यिनीहरूले मलाई त एकदमै हेप्न थाले। आउनु न, यिनीहरूलाई मैले जानेछु।
आमा।
ए आउनुभयो? कति चाँडो आउनु भाइ, सधैँ घरमा आधा रात भएपछि मात्र आउनुपर्छ। आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्, भित्र आएपछि कुरा गरौँला नि, हुन्न? यिनीहरूले मलाई के सम्झ्या छन् कुन्नी? तिमीहरूले मलाई के सम्झेछौ? बच्चा होइन, कुन चाहिँको पापको फल टिपेर लिएर आयो तिमीहरूले? हँ, कि यो घरलाई अनाथ आश्रम सम्झेछौ? तिमीहरू पनि यो घरमा बस्नै पर्दैन, तिमीहरूको बाउबाजेको सम्पत्ति छ, यहाँबाट निस्किहाल्छ। जा, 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 जा। खानै दिन्न, दिनभरि बेपत्ता हुन्छन्। एउटा काम अरायो भने अर्को काम गरेर आउँछन्। कहाँ जाने हो भत्ता चाहिँ? यिनीहरूलाई त मैले यो घरबाट ननिकाली कहाँ छोड्छु र? अरा काम चाहिँ एउटा मान्ने होइन, होइन? यिनीहरूले चम्ला के गए? त्यत्तिकै गाली गरेका थिएँ, कहाँ गयो होला नि त यति राति? ल हेर, खैले हिँड भित्र हिँड, त पनि हिँड। ओहो, यो बच्चा त बिरामी पो रहेछ। होइन, तिमीले कहाँ भेटाएर लिएर आयो यसलाई? ज्वरो पनि धेरै आएको रहेछ, यसलाई त जचाउनै पर्छ जस्तो छ।
इन्सपेक्टर साहब, यसले मेरो पर्स पाकेट मारेर भाग्यो।
अर्को चाहिँ त भागिहाल्यो नि।
खोइ कहाँ छ बाउचोर पैसा? यी यहाँ रहेछ पैसा।
यसलाई त
ओहो, यति सानो मान्छेसँग कति धेरै पैसा।
मेरो पैसा मारेको सर यसले।
तपाईँहरूमध्ये यो पर्स कसको?
मेरो हो साहब, 600 रुपियाँ छ यसमा।
ल राख्नुहोस्। तँलाई अब म छोड्दिनँ बाबु चोर। तेरो नाम के हो? तपाईँहरू जानुहोस्। घर कहाँ हो तेरो बाबु चोर?
टक्क मैले बाघलाई घुरेर हेरेँ, बाघले यहाँ घुरेर हेऱ्यो क्या, रिसले पारा चढ्यो है। एक लात्ती सर्याएर हिर्काइदिएको त बाघ त हेरे हेरे।
आमामा कहाँ यार, जङ्गलमा?
फेरि यो घैँटे मेरो कोठामा बाघको फोटो छ क्या।
हत, यो त चप चप चप
बाघ
ऊ आइपुगी रणचण्डी।
रन्डी कि रणचण्डी सर?
यस्तो कुरो तँलाई के थाहा छ चेप्टे?
फेरि चेप्टे। आछौ, सिपाही हुँदा पनि चेप्टे, नाङ्लो पसल बेचेर हल्दार हुँदा पनि चेप्टे।
चप।
होइन त कहिलेदेखि हवलदार साहब भएछ?
हवलदार साहब त मेरो लागि मात्र पो हो त, साहबको लागि त त्यही च्याप्टे त हो नि।
अब यो गुन्द्रुकी सिपाहीहरूलाई मान्छेहरूको प्र्याक्टिस भन्ने कुरो थाहै छैन होइन साहब?
तपाईँ हवलदार भएको 6 महिना मात्र त भएन र, अस्तिसम्म त सँगै बसेर ठडा पिउने गर्थ्यौ।
तँलाई कोतार्छु म।
नमस्ते साहब।
नमस्ते।
नमस्ते। के हो चमेली, किन यसरी हस्याङ फस्याङ गर्दै आयो कि?
साहब, मेरो दिले छोरालाई यहाँ लिएर आएको छ भनी थाहा पाएको थिएँ, त्यसैले लिन आएकी।
ओए भित्र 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 गएर भन्।
हस् साहब।
हेर चेप्टे, आइमाई भनेर नि यसरी हेप्नु हुँदैन क्या। आइमाई त सीता हुन्, भ्रिकुटी हुन्, रणचण्डी हुन् र तिनै आइमाई नि साला रन्डी पनि हुन्, बुझिस्?
बम्बईबाट फर्केकी त हो नि, रन्डी हो कि रणचण्डी हो के थाहा साहब?
एड्सको जुठो है साहब।
अब आफ्नै लोग्नेले बम्बईमा लगेर बेचिदिएपछि कसको के लाग्छ र? तै धन्न यसलाई एड्स चाहिँ लागेको रहन्छ बा।
होइन, बम्बईमा जस्तो सुकै आइमाई लगे पनि किन्छन् कि क्या हो?
ले बुद्धि हेर न यसको बुद्धि।
अन्त
त्यसैले त अहिलेसम्म हवलदारको हवलदार नै छस्। हेरिराख, यस्तै चाला हो भने नि तँ यो हवलदारबाटै रिटायर हुन्छस्।
ऊ घन्टी बज्यो, म जाउँ साहब?
तँ जा।
हस् साहब।
जे नेपाल साहब।
हवलदार साहब, असर साहबलाई भन्नुहोस् कि अहिले आएको छ नि त्यो ल्याउनु भनेर।
हस् साहब।
तिमीले आमा बनेर पालेपछि यो चोर्ने पाकेट मार्ने भन्दा त पढ्न लेख्न सिकाएको भए राम्रो हुन्थ्यो नि।
लेखाउन पढाउन खर्च कहाँबाट आउँछ र साप चमेलीसँग? यी मोज मस्तीका डङ्गुरहरूको आखिर को नै छ र? खाते आवारा र गल्लीका कुकुरहरू जस्तै छन् यिनीहरू।
अनि यस्ता खातेहरू तिमीसँग कति छन् नि?
3वटा साप, बिहान बेलुकाको छाक त टार्नै पर्यो नि। यिनीहरूले चोर्ने ढाँट्ने डकैती गर्ने जस्तो काम नगरे अरू के गर्ने? तपाईँ आफै भन्नुहोस् त साप।
यस्तै खातेहरू हुन् चोर डाकाहरू बन्ने। राम्रो संरक्षण दिन सक्नुपर्छ, दिन सक्दैन भने मर्ने उनीहरूलाई। हरेक दिन मरिमरि त बाँच्न पर्दैन नि उनीहरूलाई।
एकै दिनमा सधैँको लागि मर्न सकिँदो रहेनछ साप। यदि मर्न सक्ने भए मेरो लोग्नेले मलाई बम्बईको वेश्यालयमा लगेर बेचेको दिनमा म मरिसक्थेँ।
अँ साँच्चै, तिम्रो लोग्नेको बारे तिमीले कतै पनि उजुरी गरेनौ? ऊ कहाँ छ के छ तिमीलाई केही थाहा छैन?
थाहा पाउनै चाहन्न साप।
के गर्छौ र तिमी त्यसलाई?
मारिदिन्छु। हो साप, मारिदिन्छु। त्यसैले त म बाँचिरहेकी छु।
सक्छौ र?
यी खाते होइनन् साप, खतरनाक बन्ने छन्। यी बेवारिसे बारुद बन्ने छन्। अनि त्यस बेला सोध्नुहोला सक्छस् कि सक्दिनस् चमेली भनेर। पुलिस चौकीबाट चोरलाई छुटाएर ल्याए, फेरि दिनभरि बेपत्ता भएर यस बेला घरमा आउँछ। होइन, यसले मलाई किन यसरी हेपेको? हँ गधा कुकुर मोरो, चोर्न गएको थिइस् नि, खुब चोरिस्। चोर्न लुट्नलाई त बुद्धि चाहिन्छ, साहस चाहिन्छ, त्यसै चोरिन्छ? साँच्चीकै चोरलाई त कहाँ समाउन सक्छ र पुलिसले? न त तैँले पिटाइ नै खान्थिस्, उल्टो दुनियाँलाई पिटाइ हिँड्थिस्।
आमा, बाबु अघि भोकै सुतेको छ, तपाईँ नआइपुग्दै सुतेको हो।
बरु मलाई नै भोक लाग्यो भन्ने त भइहाल्यो नि।
मैले त घरमा जे थियो त्यही खाएँ आमा, तर बाबुलाई त दुध र लिटो नभई हुन्न, ऊ बिरामी छ नि।
के थियो र खाइस्? यहाँ त के पनि थिएन। त्यसले त टन्नै पिटाइ खाएको छ, अगायो होला नि।
आमा, मैले बाबुलाई चिनी र पानी तताएर खान दिएँ। आमा, हजुर किन रुनुभएको? मलाई त भोक लागेको छैन।
आमा, तपाईँ किन रुनुभएको? मलाई भोक लागेको छैन आमा, हामीलाई भोक लागेको छैन है जग्गु?
लौ न नि, यो बच्चालाई के भएको होला? ओहो, ज्वरो बेसरी आएको छ। जा बाबु जा, छिटो गएर औषध लिएर आइज, नत्र यो बच्चा मर्छ। ए पक पक, त नजा, म आफै जान्छु। 2 रुपियाँ मात्रै रहेछ। यो बच्चालाई हेर्दै गर है, म औषधि लिएर आइहाल्छु।
जग्गु, म आमालाई हेर्न आउँछु, तँ यो बच्चालाई खुलाएर बसिरहेको है।
नै नै, मलाई डर लाग्छ, तपाईँ नजानुहोस्।
म नआउन्जेल यताउता कहीँ पनि नजाने।
भित्र को हुनुहुन्छ?
को हो?
दाइ ढोका खोल्नुहोस् न।
ए चमेली,
दाइ, मेरो छोरा एकदमै बिरामी परेको छ, 500 रुपियाँ सापटी दिनुहुन्छ कि भनेर आए कि।
एकैछिन। रमा, ए रमा,
ओहो, किन चिच्याउनु भएको?
त्यहाँ सिरानमुनि मेरो ब्याग छ, ल्याउ त। चमेलीलाई अलिकति पैसा चाहियो अरे।
छैन मसँग पैसा सैसा, पैसा बिहानै लगेर पसलमा सबै तिरिसके। आ
लुटा लुटा धनीहरूले, लुटा लुटा धनीहरूले, गरिबको तन लुटा, गरिबको मन लुटा, बनाऊ आफ्नो संसार। लुटा लुटा धनीहरूले। युगौँ युगौँदेखि यस्तै भइरहेछ, युगौँ युगौँदेखि यस्तै भइरहेछ, गरिबले सधैँ यस्तै सहिरहेछ, यस्तै कथा छ, यस्तै व्यथा छ, मर्नु न बाँच्नु भइरहेछ। लुटा लुटा धनीहरूले, हाँस्ने र बाँच्ने बाटो देखाइदेऊ, हाँस्ने र बाँच्ने बाटो देखाइदेऊ, हुन्न भने दैव मलाई उठाइदेऊ। अँध्यारै अँध्यारो छ, छैन उज्यालो, कहिले हुने हो घमाइलो। लुटा लुटा धनीहरूले, गरिबको तन लुटा, गरिबको मन लुटा, बनाऊ आफ्नो संसार। लुटा लुटा धनीहरूले,
भोक लाग्यो होला तिमीहरूलाई, खाऊ। तिमीहरूलाई खाना धेर भएको होइन? ल खा, ल खा, भतुवाहरू, यिनीहरूलाई खाना धेर भएको। तिमीहरू यो घरबाट निक्लेर गइहाले हुन्छ। आफू एक्लै भए खान पनि सक्छु, तिमीहरू जस्ता भत्ताहरूले छोडेर गए पनि म एक्लै बस्न सक्छु।
नचाहिने काम किन गर्नुभयो त?
के नचाहिने काम गरेँ मैले? हँ, तिमीहरू धेरै जाने सुन्ने नबनाई। को हो तिमीहरू मलाई सिकाउने? मैले भनिसकेँ तिमीहरू यो घरमा बस्दै नबस, छोडिदे मागेर खाने काम। मागेर खानेहरू त भोकै मर्छन्, तिमीहरू पनि भोकै मर्छौ। जब भोकले छटपटाएर मृत्युको अनुहार देख्छौ नि, बल्ल चमेलीको याद आउला तिमीहरूलाई। के ट्वाल्ल परेर मुखमा हेरेर बसिराखेको, कहिले देखाएको छैन मेरो अनुहार? खुरुक्क उठेर बिस्कुट पानीसँग खाएर सुते हुन्छ, नभए बाटो तताउनु। तिमीहरू नभए पनि एक्लै बस्न सक्छ चमेली। म पनि एउटी बेसारा आइमाई मान्छे, फुटपाथमा फालिएका तिमीहरूलाई उठाएर ल्याएँ, केही सहारा मिल्छ कि भनेर। उल्टो तिमीहरूको हुर्की फुर्की गाली खाना ल्याएकी रहेछु होइन मैले। तिमीहरूले दुनियाँलाई चिनेका छैनौ। यहाँ इज्जत बेच्नेलाई भन्दा इज्जत खरिदारलाई लुट्न सक्नुपर्छ। मैले आफ्नो इज्जतलाई न कहिले बेचेकी थिएँ न अहिले बेचेकी छु। यहाँ बाँच्नको लागि अरूको चाकरी गरेर होइन, मागेर होइन, लुटेर पिटेर ढाँटेर खान सक्नुपर्छ। त्यसैले मैले तिमीहरूलाई निर्दयी, कठोर र साहसी बनाउने विचार गरेकी छु। एक दिन तिमीहरू कि भोकै मर्नेछौ कि नभए हरामी बन्नेछौ। हो, दिले र जग्गु साँच्चीकै हरामी बन्नेछन्।
कहाँ हिँड्यो कि त? मालिकको घरमा चाहिँ काम गर्नु पर्दैन?
मलाई काम गर्नु छ नि त्यस्तो मान्छेको घरमा।
नाइ, ए म जान्न, नाइ नाइ नाइ, नखानु मलाई, नाइ म जान्न।
भागौँ।
ल ल ल, होइन के भयो तिमीहरूलाई? पख पख पख, पहिला सास त राम्ररी फेर। अनि उनी चाहिँ को हुन् नि? के हो तिम्रो नाम?
शीतल, सबैले मलाई सेती भनेर बोलाउँछन्।
के भयो आमा?
होइन, केही भएको छैन।
कसको फोटो आमा त्यो?
यो फोटो एउटा दलालको हो। बाबु, यदि तिमीहरूले यस चमेलीको लागि केही उपकार गर्न सक्छौ भने मलाई यस व्यक्तिसँग भेटाइदियो, बस, अरू मलाई केही पनि चाहिँदैन।
तपाईँले यसलाई भेट्नुहुन्छ आमा, पक्का भेट्नुहुन्छ।
यदि मैले अझै पनि यस गद्दारलाई भेट्न सकिनँ भने मेरो जिन्दगीमा ठुलो हार हुनेछ।
हामी यस गद्दारलाई माटो मुनि भए पनि निकालेरै छाड्छौँ।
हेलो महाशय, तपाईँहरू त उत्रिसक्नु भएछ, घर कहाँ हो? यतै नजिकै हो कि कसो?
इन्सपेक्टर साहब, हाम्रो घर यतै नजिकै हो। तपाईँलाई केही समस्या छ कि?
यो ब्यागमा के छ?
अफिसको कागजपत्रहरू मात्र छ सर,
एकपटक देखाउनुहोस् त।
तर चाबी यहाँ छैन सर।
तपाईँहरू आफै देखाउनुहुन्छ कि म आफै खोलेर हेरौँ?
सर, यसमा बिजनेसको कागज सिवा अरू केही पनि छैन, विश्वास गर्नु सर। सलाम साहब।
सलाम साहब।
जय नेपाल। इन्सपेक्टर साहब, हाइवे ड्युटीमा हुनुहुन्छ कि कसो?
हो सर,
जीप प्रकारमा एसपी साहब हुनुहुन्छ होइन?
हुनुहुन्छ सर।
अनि राजी, तपाईँ चाहिँ यहाँ कताबाट?
सर, म भर्खर बुटोलबाट आउँदैछु।
हस् त, जानुहुन्छ भने त्यहाँ परसम्म छोडिदिउँ।
ठिक छ सर, बाई।
बस्नुहोस्।
के भन्दै हुनुहुन्थ्यो सरले?
मैले भन्दै थिएँ अपराधी कानुनको हातबाट धेरै समयसम्म बाँच्न सक्दैन, बुझ्नुभयो?
अरूलाई त कति बेकुफ बनाइयो कति, तर पुलिसलाई बेकुफ बनाउँदा गजब मजा आउँदो रहेछ है दिलु।
एक पटक त मेरो पसिनै निस्किसकेको थियो, तर आज किन अबेला गर्यो तिमीले? आज म झन्डै फसेन थाहा छ, तर जे होस् सेती, मजा आयो मजा।
यहाँ अगाडि चेक हुन्छ जस्तो छ,
चेक हुन्छ भने हुन देऊ न सेती, अब मलाई के को डर? उस्तै पऱ्यो भने यो मोटरसाइकल उडाइदिए हुन्छ। म तिमीलाई र यो ब्यागलाई यसरी समातेर बस्छु कि यसरी उडाइदियो नि त।
उडाइदिउँ। सलाम साहब।
सलाम साहब।
आउनुहोस् महाशय, आउनुहोस्, म यहाँहरूलाई नै कुरिरहेको।
दिले, हाम्रो एसपी साहब कस्तो मजाको मान्छे हुनुहुन्छ अघि।
ल कस्तो कुरा गरे कि हाम्रो साहब राम्रो मान्छे नभए के ठुलो मान्छे बन्न सक्नुहुन्थ्यो? के त बनाइदिखाउन सक्छस् ठुलो मान्छे?
किन सक्दिनँ?
देखायो देखायो।
बाई the way, तिमीहरू दुईजनाको झगडा सक्यो त?
ए ल, एसपी साहब त तिमीहरूलाई नै भेट्न आउनुभएको रहेछ नि।
म यहाँ किन आएको थाहा छ तिमीहरूलाई?
थाहा छ साहब, थाहा छ। पहिला पहिला हाम्रो हप्ताको एक दुईचोटि भेट भइरहन्थ्यो, अहिले धेरै समय भयो हाम्रो भेट भएको छैन, त्यसैले होला।
नभए साहब हाम्रो नयाँ घर हेर्न आउनुभएको होला।
Shut up. म आज तिमीहरू दुईजनालाई समाउन आएको।
समाउन?
समाउन
साहब पनि मजा गर्नुहुन्छ। आज फेरि यिनीहरूले लामो हात मारेछन् कि क्या हो?
चमेली, तिम्रो यस्तो किसिमको व्यवहारले यिनीको जिन्दगी खतम भइसकेको छ। अब सिर्फ एउटा प्रमाणको आवश्यकता छ, त्यसपछि यिनीहरूलाई कसैले बचाउन सक्दैन।
के गर्यो साहब हामीले?
के गरेन तिमीले? हँ, के गरेन? चोरी, डकैती, लुटमार के गरेन तिमीहरूले? बाई the way, आज एउटा नजिकै बस पनि लुटियो। सायद यो पनि थाहा छैन होला तिमीहरूलाई, होइन? के कसो? केही छैन, त्यसको प्रमाण पनि भेटिहालिन्छ।
धरो धर्म साहब, हामीलाई केही थाहा छैन है दिले।
बस लुट्यो? राम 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 राम, हाम्रै एरियामा बस लुट्यो?
Shut up! तिमीहरूले आफूले आफूलाई निकै होसियार सम्झेका छौ होइन? म तिमीहरूलाई एउटा कुरा सफासँग भनिदिन्छु, जुन दिन तिमीहरू पुलिसको हातमा पर्छौ त्यो दिन म तिमीहरूलाई सजाय दिन्छु, बुझ्यौ?
सलाम साहब। साहब रिसाउनु भयो जस्तो छ नि। सेती, त्यो एसपी बुढो के भन्न आएको थियो?
के भन्न आउनु नि, छापा मार्न आएको रहेछ नि।
अनि के भयो त?
अनि के हुनु नि, कुनै नयाँ घटना घटे भए पो यसो भयो उसो भयो भन्नु, उही त हो नि पुरानो कुरा।
मलाई त यसपटक एकदमै डर लागेको थियो। अनि सामान खोइ त?
अन्डरग्राउन्ड।
गर्नु होला, ढिलो भयो, बस्नुहोस्।
नमस्ते मन्त्रीज्यू।
मन्त्रीज्यूको कारणले गर्दा आज भन्सारमा सामान झन्डै सिज भएको थियो। हजुरको अफिसरसँग कुरै मिलिरहेको थिएन। 10 लाख रुपियाँ घुस्काउनु पऱ्यो मन्त्रीज्यू।
10 लाख मात्रै? 1 करोडको माल पास भएको छ, 10% मात्रै त गयो नि, अर्कोपल्ट बढी नाफा होला।
त्यसो त अघिल्लो महिनामा मैले भन्सारभित्रबाट पास गराइसकेको 20 किलो सुन अनुसन्धानको टोलीले बाहिर झ्याप पारेको होइन र? मन्त्रीज्यू नभइदिएको भए अहिले म जेलमा सडेर बसिराखेको हुन्थ्यो होला।
कुरा के छ भने यहाँको पुलिस प्रशासन जो छ नि साह्रै नै टाइट बनाएको छ। अगर हामीले यस प्रशासनलाई नहेर्ने हो भने हाम्रो हलुवा टाइट बनाइहाल्छ नि।
मन्त्रीज्यू, भोलि हाम्रो सामान एयरपोर्टमा उत्रिँदैछ। मलाई त साह्रै चिन्ता लागिरहेको छ।
चिन्ता भनेपछि मलाई एउटा कुराको चिन्ता लागिरहेको छ, बुझ्नुभयो मन्त्रीज्यू?
चिन्ता? कस्तो कुराको चिन्ता?
एसपी अर्जुन सिंहको चिन्ता।
अर्जुन सिंह?
हजुर मन्त्रीज्यू।
एसपी अर्जुन सिंह?
हो मन्त्रीज्यू, त्यसको समस्या के छ भने त्यो बिकाउ छैन, निडर छ, यानि कि बहादुर छ। उसले आफ्नो माथा कसैको अगाडि झुकाउँदैन र उसलाई कसैले खरिद गर्न पनि सक्दैनन्।
हो, एसपी अर्जुन सिंह कसैको हुन सक्दैन। अर्जुन र कानुन एउटै कुरा हो मन्त्रीज्यू।
ठिक छ, एसपी अर्जुन सिंहलाई म सम्हाल्छु। र रह्यो कुरा सामान र हात हतियारको, त्यसको लागि पनि म मेरो छोरालाई एयरपोर्ट पठाउँछु।
ए केटा हो, मस्ती गरेर जाने होइन त?
जाउँ जाउँ हो जाउँ।
जाउँ।
यो गाडीको मालिक खोइ?
भर्खर मास्त्री जानुभएको छ।
इन्सपेक्टर साहब, तपाईँ यो गाडी लिएर जानुहोस्, म त्यो मान्छेलाई भेटेर आउँछु।
सुरेश, गाडी ब्याक गर त। के भनिस् रे मैया?
तेरो आँखा फुट्यो भने।
तर त जस्तो राम्री मैया चाहिँ मैले देखेको थिइनँ। कसो केटा हो?
हो नि।
ए सालेहरू, मुख सम्हालेर बोल, मुख सम्हालेर बोल।
ल ल ल ल, म बोल्दिनँ, म बोल्दिनँ। I love you, I kiss you.
छोड, छोड मलाई, छोड, छोड मलाई, छोड साला। ए सालेहरू, तिमीहरू कसैलाई I love you भन्नु छ?
छैन।
ऐ तँलाई I love you भन्नु छ? ठिक छ। केटी मान्छे देखेर हेप्दो पो रहेछ है।
तैँले मलाई थप्पड हान्ने? मन्त्री बाघसिंहको छोरालाई थप्पड हान्ने त?
नछोड यसलाई, गोद साला, गोद जग्गु।
लाज नभएका गधाहरू आफ्नो गाउँको चेली बेटीलाई जिस्काउँदा पनि कसैको बोल्ने आँट छैन, उल्टो तमासा हेरेर बस्छन्। तर तिनीहरूले झगडा गर्नुको पनि कुनै कारण होला नि। त्यत्तिकै झगडा गर्ने तिनीहरू पनि मूर्ख त पक्कै होइनन् होला। हाम्रो साहबहरूको ताल त्यही त हो नि, जहाँ गए पनि भूकम्प गए जस्तो जाने, जहाँ गयो त्यही त्यसको असर। कसो हो?
ए चुच्ची, मैले मेरो लागि झगडा गरे हो?
गाली गर्छस्?
गर्छु।
गर्छस्?
गर्छु।
निउ खोजेको त्यसो भए आफै गर।
हो।
ओहो, यिनीहरूको त भेटै हुन नहुने भयो, भेट भयो कि झगडा मात्र गर्छन्।
जग्गु, हे जग्गु।
ओ आउनु म अर्को महाभूकम्प।
सेती, हे सेती, को हुन् तिनीहरू? किन झगडा गरेर गएको जग्गु? के हो सेती?
महाभूकम्प, सरी महाशय, यस्तो बिना हल्ला गर्नुपर्ने केही पनि भएको छैन, होइन त जग्गु?
आमा, को थिए तिनीहरू?
खोइ झगडा बाहिर भएको मलाई पनि कोही बताउँदैनन्।
हाम्रो घर छिमेकमा आएर झिस्काएर जाने सालाहरूलाई जुन दिन भेट्छु त्यो दिन खतम बनाइदिन्छु।
अब त्यसको जरुरत पर्दैन। अब तिनीहरूले फेरि यहाँ आएर यिनीहरूलाई जिस्काउने हिम्मत गर्ने छैनन्।
हगि त्यही त भन्या, अब तिनीहरूले यहाँ आएर हामीलाई जिस्काउने हिम्मतै गर्ने छैनन्। हगि हगि।
चुची,
चुची अझै जिस्काउँछस्?
हजुर एकैछिन है, माथि मन्त्रीज्यू मिटिङमा हुनुहुन्छ, बस्दै गर्नुहोस्।
ए इन्सपेक्टर, मैले तेरो वर्दी उतार्न सकिनँ भने मेरो नाम पनि बाघसिंह होइन, बुझेस्?
साफ माथि सवारी होस् रे।
आउनुहोस् एसपी साहब।
जय नेपाल।
एसपी अर्जुन सिंह, जसको नाम सुन्ने बित्तिकै अपराधीहरू थुर्र काप्छन्। न्यायप्रेमी, देशभक्त, काम र कर्तव्यको प्रतीक। स्वागत छ तपाईँलाई एसपी साहब, बस्नुहोस्।
वाह मन्त्रीज्यू, एसपी अर्जुन सिंहको वर्दीमा क्या इज्जत छ। यसमा त राष्ट्रले गौरव गर्नुपर्ने हो। एसपी साहब बस्नुहोस् न।
धन्यवाद।
एसपी साहबको निकै चर्चा परिचर्चा मैले पनि सुनेको छु।
ए ग्लासले, आज एसपी अर्जुन सिंह पनि हामीसँग एक पेग खानुहुन्छ।
सरी मन्त्रीज्यू, म हार्ड ड्रिङ्क्स गर्दिनँ।
त्यसो भए एसपी साहबको लागि एक कप चिया लिएर आइज।
यसमा असजिलो मान्नुपर्ने कुरा के छ र?
असजिलो होइन, अचम्म कुरा मान्नु भएको छ उहाँले।
अचम्म।
मन्त्रीज्यू, मलाई यहाँ बोलाउनु कारण के हो?
रिल्याक्स एसपी साहब, कहिलेकाहीँ फ्रेस मुडमा पनि त कुरा गर्न सिक्नुहोस्। जहिले पनि बारुद सल्के जस्तै पड्किनुपर्छ र?
मलाई मेरो काम बताउनुहोस् मन्त्रीज्यू।
काम सजिलो छ। अस्ति नै छापा मारेको सामानलाई फिर्ता गरिदिनुपर्छ।
त्यो सामान 2 नम्बरीको हो।
यो मेरो आदेश हो। This is my order, police officer.
Sorry sir, I can't do this. मैले त्यसो गर्न मिल्दैन।
एसपी, मन्त्रीको पावर कति हुन्छ यो तिमीलाई राम्ररी थाहा छ। मैले तिमीलाई बताइराख्नु पर्दैन र मन्त्रीज्यूको आदेशलाई नै भन्न मिल्दैन तिमीले।
15 वर्षदेखि देशको सेवा गर्दै आएको पुलिस अफिसरसँग एउटा मन्त्रीले आफ्नो कुर्सीको तागत देखाउन मिल्छ। 2.5 करोड जनताको भाग्य विधाता हुँ भनेर आफूले आफूलाई लाज नमानी परिचय दिन मिल्छ। अस्तिको दलाल, हिजोको फुटपाटे गुन्डा आजको यो देशको मन्त्री हुन मिल्छ भने त्यस्तो नीच मन्त्रीको आदेश नमान्नु पनि मिल्छ।
अर्जुन सिंह, तेरो गुण म माथि यति छ कि यदि मैले तँलाई यहाँ जिउँदै गाडे भने पनि तेरो ऋण चुक्ता गर्न सक्दैन होला।
एउटा एसपीको वर्दीमा हात हालेको आरोपमा म तँलाई गिरफ्तार पनि गर्न सक्छु, तर म तँलाई गिरफ्तार गर्दिनँ, किनकि म तेरो सारा काला धन्दालाई चौपट पारेर छोड्छु, बुझिस्? Yes, I am the police officer.
बुझिस् मन्त्री?
एउटा उखान छ, 20 वर्षसम्म कुकुरको पुच्छर डुम्रोमा राख्यो जस्ताको त्यस्तै। तर याद राख अर्जुन सिंह, तैँले मलाई अझै चिनेको छैनस् र जुन दिन तैँले मलाई चिन्छस् त्यो दिन तैँले धेरै पस्ताउनेछस्, धेरै।
म एसपी अर्जुन सिंह। केटा हो, यो गाडी र सामान लिएर जाने, म आउँदैछु।
साहब, यो सब सामान मन्त्री बागसिंहकै रहेछ।
मन्त्री बाघसिंहको सब गाडी सिज गरिदिनुहोस्।
हस् साहब।
एसपी अर्जुन सिंह, म तेरो त्यो हाल बनाउने छु, अब तैँले थाहा पाउनेछस्।
मन्त्रीज्यू, त्यो साला एसपी साँच्चीकै हाम्रो घाँटीमा अड्केको हाड बनेको छ। केही गरिहाल्नु पर्यो मन्त्रीज्यू, मैले बेलैमा भनिदिएको छु तपाईँलाई।
ठिक छ।
हाई, के छ सोम? के खाउला जस्तो गरेर हेरे नि। ए हेर न त्यहाँ। हेलो दिलु, त्यो रेस्टुरेन्टमा हामीले भेटेको मान्छेको नाम के अरे? अँ राजु। क्या मजाको मान्छे रहेछ अघि।
ए हो, राम्रो थियो, मन पर्यो?
मन पर्यो। राम्रो मान्छे जसलाई जसलाई पनि मनपर्छ। Hi
Hello sweetie, hi.
hi Hi.
Hi dream girl, you drink it?
यस्तो पनि कहीँ ड्रिङ्क हुन्छ? ड्रिङ्क भनेको त यस्तो हुन्छ।
उहाँ गजब कुरा गर्छौ तिमी त। अनि त्यो को नि?
ए छोड्न त्यसको कुरा।
माफ गर्नु होला शीतल, हिँड, ड्रिङ्क्स धेरै भइसक्यो।
जाने एकछिन, एक मिनट।
ए मिस्टर, खुरुक्क आफ्नो बाटो लाग्छस् कि?
यो तेरो को हो?
यो मेरो शीतल हो, सुनिस्? नसुनेको भए फेरि सुनाऊ।
दिलु दिलु छोडिदेऊ।
के भयो?
दिलु, तिमी साँच्चीकै राम्रो मान्छे छौ।
रेस्टुरेन्टमा अघि त्यो डल्ले मन पर्यो भने होइन?
हो
हो?
हो,
पक्का हो?
पक्का होइन।
के हो पार्टनर, निकै रोमान्टिक मुडमा छौ नि? हामीलाई पनि लगेको भए के फरक पर्थ्यो र? कि कबाबमा हड्डी हुन्छ भन् ठान्यौ?
ए जग्गु, बर्ता बोल्ने होइन है। यहाँ आफूलाई हिजोदेखि कस्तो झुम्म पारिरहेछ। अँ साँच्ची, आमाले हामी कहाँ गयौँ भनेर सोध्नुभयो?
छैन,
ओइ जग्गु, आमा हुनुहुन्छ कि हुनुहुन्न?
थाहा छैन।
ए नरिसाने यार, प्लिज। हिजो एउटा बजियाको पार्टीमा अल्मलियो के, आमालाई सम्झाइदिएन। हिँड्न,
जान्न।
साँच्चै जान्नस्?
ए जग्गु, साँच्चै मद्दत नगर्ने हो?
घुर्काएको यसले पख्न तँलाई।
ए जग्गु, एकपटक लास्ट ल, भित्र जान्छस् कि जाँदैनस्? आमालाई सम्झाउँछस् कि सम्झाउँदैनस्?
जान्न म। भित्र जाने खुरुक्क र गाली खाने, जहिले भो बेपत्ता हुनुपर्ने।
ए सुन त, पख तँलाई मैले जानेछु। त्यसले त आमालाई हाम्रो कुरा सुनाएर बम बनाएर राख्या होला। पख, त्यसको पनि त पालो आउँछ नि। हिँड जाउँ।
तिमीहरू आफू आफू मात्रै घुम्न गयो होइन? तिमीहरूले जगुलाई पनि लिएर गएको भए के फरक पर्थ्यो र? उसले चाहिँ तिमीहरूलाई कति माया गर्छ। दिले सेती, तिमीहरू यसरी आफ्नो सुरले जताभावी हिँड्न पाउँदैनौ। तिमीहरूले के सोचेको छौ चमेलीलाई? चमेलीले चाह्यो भने तिमीहरूलाई अझै पनि जे पनि गर्न सक्छ, बुझ्यौ? तिमीहरूको यस्तै चाल हो भने म तिमीहरूलाई घरबाट निकालिदिन्छु। के सोचेको छौ तिमीहरूले चमेलीलाई? दिले सेती, मैले तिमीहरूलाई
हामीलाई चिन्नुभयो?
अब दाईहरूलाई पनि कहाँबाट नचिन्नु नि। ए बिरे, यहाँ दाईहरूलाई के के सामान चाहिन्छ राम्रोसँग प्याक गरिदे त।
ए साउ, हामी तेरो सामान लिउन आएको होइन बुझिस्? अस्ति त्यहाँ एउटालाई गोदे बिर्सिस?
अब कहाँबाट बिर्सनु नि आमै।
ए साउ, त्यो केटाहरूको घर कहाँ हो?
त्यो केटाको घर, अब त्यो केटाको घर यहाँ कहाँ हो र?
ए साउ, खुरुक्क बताउँछस् कि अस्तिको ठुलो ठडा जस्तो ठडाइदिउँ?
ए अस्ति पिटाइ खाने केटाको घर भन्नुभएको रहेछ। मैले त अस्ति दाईहरूलाई ठटाउने केटाहरूको घर भनेर पो त। केटाको घर त ऊ उता हो। ए आमा त त्यही त हो नि।
जाऊ केटा।
कसरी समाएर मर्या होलान् गधाहरूले, मर्नु नसके फौजीहरू।
दिले दाइ, उहाँ झगडा भइरहेछ आमाहरू भएको ठाउँमा। थुप्रै केटाहरू छिटो जाऊ।
किन, के भएको? लइन
होइन, तिमीहरूले कोही केटी मान्छे देखेको छैनौ? के जमाना आयो यो? हे भगवान, म बुढी मान्छेलाई जिस्काउन तिमीहरूलाई लाज लाग्दैन? थुक्क कुकुरहरू।
गाली गर्न बन्द गर र तेरो छोरालाई भन्दै, जसरी एउटा केटीको निमित्त मन्त्री बाघसिंहको छोरा विक्रान्त सिंहको बेइज्जत गर्यो, जब एउटा एसपीको सहारा लिएर त्यसै गरी सारा बस्तीको अगाडि घुँडा टेकेर माफ माग भन्, होइन भने छाती खोलेर मैदानमा लड्न जा भन्दै तेरो छोरालाई, नत्र भने कालले छोड्ला तर यो विक्रान्त सिंहले छोड्दैन।
वाह मन्त्री पुत्र विक्रान्त सिंह, वाह क्या बहादुरीको काम देखाइस्। एउटी अबला नारीमाथि हातपात गरेर भयङ्कर बहादुरी देखाइ जस्तो लागेको छ होइन तँलाई? थुक्क तेरो बहादुरीलाई, नामर्द।
जाऊ केटा।
गधा साले कुकुरहरू।
कोन तिनीहरू? कोन तिनीहरू? किन बोल्नुहुन्न? भन्नुहोस्, कोन तिनीहरू?
कोही पनि होइनन् तिनीहरू, बाटो बिराएर आएका रहेछन्, मैले पठाइदिएँ।
तपाईँ झुट बोल्दै हुनुहुन्छ आमा। तिनीहरू त्यही गुन्डा केटा हुन् जसले जग्गुलाई पिटेका थिए। भन्नुहोस् यति, तिनीहरू त्यही गुन्डा केटाहरू हुन्? आमा, आमा, तपाईँ हाम्रो तागतलाई विश्वास गर्नुहुन्न, विश्वास गर्नुहुन्न हाम्रो तागतलाई, डराउनुहुन्छ तपाईँ। याद छ आमा, तपाईँले नै भन्नुभएको थियो, चोर्न, लुट्न, ढाँट्न, निर्दयी र निडर बनाउनु छु तिमीहरूलाई यो समाजमा बाँच्नको निमित्त। तपाईँले नै भन्नुभएको थियो, शक्तिशाली र साहसी बनाउने छु तिमीहरूलाई, तपाईँले नै भन्नुभएको थियो। बस तपाईँ इसारा मात्र गर्नुहोस् आमा, जलाएर अङ्गार बनाइदिन्छु यो कुकर्मी दुनियाँलाई। ती मुठीभरका सालाहरू को हुन् यहाँ आएर थर्काएर जाने? आउनुहोस् आमा, यता आउनुहोस्। तपाईँहरूले पनि केही देख्नु भएन? कसैले केही देखेनन्? गजब छ बा, चारजना मुठीभरका गुन्डाहरू आएर हाम्रा छिमेकी चेलीबेटीहरूले जिस्काएर जाँदाखेरि पनि तपाईँहरू केही पनि नबोल्ने? गजब छ, धन्य हो तपाईँहरू, केही पनि बोल्न नसक्नेहरू।
हामीलाई किन गाली गर्नुहुन्छ दिले दाई? झगडा तपाईँहरूको, गाली सुन्नु पनि हामीले।
यही त गलत सोच्नुहुन्छ तपाईँहरू।
उफ, के भनेर सम्झाउँ म तपाईँलाई?
हामीलाई के सम्झाउनुहुन्छ दिले दाइ? सम्झाउने भए आफ्नै भाइलाई सम्झाउनुहोस् न। मन्त्री सचिवका आवारा छोराहरूसँग झगडा गर्नुपर्छ उसलाई।
मन्त्री सचिवका छोरा
कसैलाई पनि छाड्दैन तिनीहरूले, हेरिराख्नुहोस् न।
हेर्ने पालो त अब तिनीहरूको। के नाम हो तिनीहरूको?
म मन्त्री बाघसिंहको छोरा विक्रान्त सिंह बोल्दैछु। तपाईँको?
म तेरो यमराज।
हेलो हेलो,
बधाई छ मन्त्रीज्यू, तपाईँको सफलताको लागि।
यो सब तपाईँहरूकै then हो। यदि इन्सपेक्टर साहब, भन्सारको हाकिम र तपाईँहरूको सहयोग नभइदिएको भए मेरो 10 करोडको माल त के, एउटा सियो पनि छिर्न दिन्थेन होला त्यो एसपी अर्जुन सिंहले।
त्यसको लागि तपाईँ किन चिन्ता लिनुहुन्छ मन्त्रीज्यू? त्यो अर्जुनलाई तपाईँ ओ जेलमा त पारिदिनुहोस्, त्यसपछि तपाईँको बिजनेसमा एकदम उज्यालो नै उज्यालो हुनेछ।
त्यसको चिन्ता लिनु पर्दैन इन्सपेक्टर साहब, म विचार गरौँ। आजको यो रमझम साँझको लागि मैले तपाईँहरूको लागि बाहिरबाट एउटा स्पेसल नर्तकीलाई झिकाएको छु। आजको यो नाच तपाईँहरूको नाम।
हे चुडी छन छन चुडी छन छन हातैभरि, हा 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 परेलीमा राख मलाई रातैभरि।
नमस्ते मन्त्रीज्यू।
मन्त्रीज्यू, तपाईँको त्यत्रो ठुलो पार्टीमा यत्रो हलचल भयो, तपाईँको छोराको अहिलेसम्म होस आएको छैन। त्यस अपराधीलाई अब के सजाय दिनुहुन्छ त?
मन्त्रीको घरमा नै मन्त्रीको छोराको हत्या हुन सक्छ भनेदेखि यो देशमा यो देशका जनताको सुरक्षा कसले गर्ने? तपाईँले कसरी विश्वास दिलाउनुहुन्छ कि सुरक्षा हुन्छ देश र जनताको भनेर?
हेर्नुहोस्, यसको बारेमा मलाई अहिलेसम्म केही पनि जानकारी आएको छैन। मलाई यति थाहा छ कि मेरो छोरा अहिले एकदमै सिरियस छ र जसले पनि मेरो छोरामाथि यो घिनलाग्दो आक्रमण गरेको छ म त्यसलाई सजाय दिएरै छाड्छु।
के तपाईँको छोरालाई मार्न खोज्ने त्यस अपराधीको पछाडि कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहको हात त छैन?
यो त बडा लज्जास्पद कुरा भयो नि। घटना घटेको 72 घन्टा भइसक्यो, तपाईँलाई थाहा छैन भन्नुहुन्छ। अन्तर्राष्ट्रिय गिरोह होइन भन्ने के आधार छ? र यो घटनाका अपराधीलाई पत्ता लगाउन के कस्ता काम भइरहेका छन् र के कस्ता कारबाही भइरहेका छन्?
हेर्नुहोस्, यो कुनै च्यालेन्जको कुरा होइन। यस्तो ठुलो र अप्रिय घटनाहरू त भइरहेकै छ र हाम्रो सरकार पनि एकतर्फी छैन। सरकारको विभिन्न कामहरू छन्। अब दुई चार गुन्डाहरू मिलेर आतङ्क फैलाउन कोसिस गरिरहेको छ र मलाई जहाँसम्म लाग्छ हाम्रो सरकारले के न केही गर्न खोजिरहेको छ, होइन? त्यसरी यसलाई नै त्यति ठुलो कुरा बनाउनु मिल्दैन जस्तो लाग्छ मलाई। अरू के भन्नु छैन।
तपाईँहरू एकछिन बाहिर बस्दिनुहोस्।
हेर चमेली, आवेशमा आएर केही हुँदैन। अब विक्रान्त मर्यो भने के हुन्छ त्यो तिमीलाई राम्रोसित थाहा छ।
मैले आफ्नो छोराको बानी व्यवहारलाई मानेकी छु साहब, मलाई केही पनि डर छैन भोलि के होला भनेर।
तिम्रो छोराको बहादुरीको जुन घमण्ड छ त्यो विनाशकारी पनि बन्न सक्छ र विनाश भएपछि त्यसको असर वर्षौँ रहन्छ, याद राख।
ठिक भन्नुभयो साहब तपाईँले। यस झगडाको सुरुवात हामीले होइन, तिनीहरूबाटै भएको हो। पहिलेको झगडाको बारेमा त हजुरलाई राम्ररी थाहा छँदैछ नि।
जे भए पनि हजुरको हातमा छ साथ दिलेको जिन्दगी, हजुरले उसलाई बचाउनुपर्छ। बरु हामी हजुरले जे भने त्यही गर्न तयार छौँ।
तर उसलाई जसरी पनि बचाउनुपर्छ साहब।
ल यो उता दिनु।
लौ न नि साहब, कति राम्री पुतली आउँदैछ।
राम्री होइन, को हो? साँच्चै राम्री छ त्यो? यदि त्यसै हो भने त पत्ता लगान त चेप्टे, कहाँ किरे छ त्यो? चुप, हालत छिन्लाउँछ मोहरो।
ए सेती पो रहेछ।
आऊ आऊ सेती, बस, भन किन आयो?
इन्सपेक्टर साहब, म दिलेलाई भेट्न आएँ कि।
हल्दार साहब।
हजुर साहब।
सेतीलाई दिलेसँग भेट गराइदिनुहोस् त।
हुन्छ साहब।
भोपो पर्दैन, बस। जहिले पनि ढिला गर्छ भने म आफै जान्छु, हिँड।
आवारा अनपढ जरुर छु साहब, तर बेवकुफ र डरपोक छैन कि चारजना हिजोहरूले मेरो घरको इज्जतसँग खेलवाड गरोस् र म हातमाथि हात राखेर हेरिबस्छु साहब। हाँ साहब।
पहिला त अनपढ र आवारा मात्र थिइस्, अब त हत्यारा भइस्, हत्यारा। तँलाई थाहा छ दिले, मैले तिमीलाई के भनेको थिएँ? एक दिन तिमीहरू यसरी फस्छौ, यसरी फस्छौ, आज फस्यौ। त बर्बाद भइस् दिले, बर्बाद भइस्। तँलाई अब कसैले पनि बचाउन सक्दैन, कसैले पनि बचाउन सक्दैन।
कुनै दुःख लागेको छैन साहब।
दुःख त मलाई लागेको छ तेरो यो दुर्दशा देखेर। बडा कानुनलाई हातमा लिएको थियो छैन? हेरौँ अब तँलाई कसले बचाउँछ, हँ, कसले बचाउँछ? दुःख लागेको छैन मलाई, भोग भोग।
कुन कानुनको कुरा गर्नुभएको साहब? कुन न्यायको कुरा गर्नुभएको साहब? त्यो न्याय जुन एउटा नारीको इज्जत लुटिसकेपछि दिलाइन्छ, त्यो न्याय पनि के न्याय हो साहब? जसले नारीको कलङ्क मेटाउन सक्दैन, उसको जिन्दगीभरिको दाग मेटाउन सक्दैन साहब। कुन न्यायको कुरा गर्नुभएको साहब?
मैले त्यो कानुनको कुरा गरेको हुँ जो तिमीहरू जस्तो गुन्डागर्दी गरेर हिँड्नेलाई दिने सजाय हो त्यो कानुन। देशद्रोही, भ्रष्टाचारी र राष्ट्रघातीहरूलाई घोक्रे ठ्याक लगाउने हतियार हो त्यो कानुन। मैले पनि यही कानुनको कुरा गरेको हुँ। अरू के भनौँ? बाई the way, जतिसुकै ठुलो कुरा गरे पनि तैँले त्योभन्दा पनि धेरै सानो सोचाइ छ तेरो। इन्सपेक्टर, अब यसलाई कसैलाई भेट्न नदिनुहोस्। This is my order.
Hello मन्त्रीज्यू, जय नेपाल। हजुर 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 हजुर। हल्दर साहब, ओ हल्दर साहब, इन्सपेक्टर साहबको फोन आएछ, भनिदिनुहोस् त एकचोटि।
हेलो, को? मन्त्री जय नेपाल। हजुर हजुर मन्त्रीज्यू, तपाईँ भन्नुहोस् न मात्रै, मैले गर्नु पर्यो के? हजुर हजुर हजुर। कस्ता कस्तालाई त खोरमा कुहाइयो भने यो त केही पनि होइन मन्त्रीज्यू, हेर्नुहोस्। हजुर हजुर। अँ भनेपछि अब मैले त्यसलाई हात खुट्टा नै भाँचेर राखिदिनु पर्यो त।
हौ सेती सेती सेती, ओ सेती प्लिज।
कस्तो लाग्यो?
कति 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 छ पानी, हे कति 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 छ पानी, कलकलाउँदो तिम्रो जवानी, कलकलाउँदो तिम्रो जवानी, सुम्पिदेऊ ए मैया रानी, सुम्पिदेऊ ए मैया रानी।
यति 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 छ पानी, यति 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 छ पानी, कलकलाउँदो मेरो जवानी, कलकलाउँदो मेरो जवानी, 16 वर्षे मै हुँ रानी, 16 वर्षे मै हुँ रानी।
कति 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 छ पानी। तिम्रो माया के राम्रो दन्त, बोलो बोलो भइरहने मन त।
अब माया जाउँ बाटो हिलेको, तिम्रो हाम्रो दिल साह्रै मिलेको।
ओठमा लाली कानमा झुम्का, रेशमी धागो नाकबेली थुम्का, रेशमी धागो नाकबेली थुम्का, रेशमी धागो नाकबेली थुम्का, कति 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 छ पानी।
संसार।
हो आँखा मिल्दा छेकेन धनसारले, पिरतीलाई रिस गर्यो आज संसारले।
तिमी हामी मिलेर बाँचौला, युगौँ युग पिरती साँचौला, युगौँ युग पिरती साँचौला, युगौँ युग पिरती साँचौला।
कति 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 छ पानी,
यति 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 छ पानी,
कलकलाउँदो तिम्रो जवानी,
कलकलाउँदो मेरो जवानी।
सुम्पिदेऊ ए मैया रानी,
16 वर्षे मै हुँ रानी,
सुम्पिदेऊ ए मैया रानी,
16 वर्षे मै हुँ रानी,
सुम्पिदेऊ ए मैया रानी।
16 वर्षे मै हुँ रानी।
दिले भोलि छोड्दैछ। मैले चाहिने कागजपत्रहरू सब तयार गरिसकेको छु।
साहब, तपाईँ साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ।
साले, एसपी अर्जुनको आडमा त कानुनलाई हातमा लिने, कानुनलाई हातमा लिने। आज तँ जस्ताले गर्दाखेरि पुलिस फोर्स बदनाम भएको छ। म तँलाई छोड्दिनँ, म तँलाई छोड्दिनँ।
साले इन्सपेक्टर, तपाईँ नि मर्छस् मेरो हातबाट।
मलाई त त्यसो भन्ने? बाबु, यो के गर्नुभएको तपाईँले?
यसले मलाई छुरी हानेको छ, यसलाई म यही मारिदिन्छु।
तपाईँ यसलाई मार्न चाहनुहुन्छ होइन? मार्नुहोस्, मार्नुहोस् यसलाई। म पनि यसलाई मार्न चाहन्छु, तर यहाँ होइन विक्रान्त बाबु, यहाँ होइन। यदि यसलाई यहाँ मार्यो भने मेरो जागिरमाथि खतरा हुन सक्छ।
बाबु नाके सुरेश, उठा त्यो सालेलाई।
विक्रान्त, जानुभन्दा अगाडि मलाई पनि एकपटक हिर्काएर जानुहोस् तपाईँ।
किन किन हिर्काउनु तिमीलाई, किन?
यो कानुनी दाउपेच हो विक्रान्त बाबु, तपाईँ केही पनि बुझ्नुहुन्न। बस हिर्काउनुहोस्, हिर्काउनुहोस् मलाई।
ढिलो गर, यसलाई मारेर गइहाल्नु।
छोड्दे बाबु, यसलाई म खतम बनाइदिन्छु। या साला, तैँले मलाई छुरा हान्ने? मर्छस् अब त, मर्छस् त अब मेरो हातबाट। मर्यो साला। नाके सुरेश, जाउँ।
मूर्ख, तिमीहरूको मूर्खताले गर्दा मैले मेरो कुर्सी गुमाउनु पर्ला जस्तो छ। तिमीहरूले गर्दा एक दिन त्यही जनताहरूले मलाई जुत्ताको माला लगाएर सहर घुमाउने छन्। इन्सपेक्टर, तिमीहरूलाई पाल्नुभन्दा त मैले बरु एउटा कुकुर पाल्नु नै बेस होला। कमसेकम त्यो कुकुरले मेरो घरको रक्षा त गर्थ्यो होला। के टल्ल परेर हेरिरहेछौ? मैले भनेको कुरा बुझ्यो कि बुझेनौ?
तर सर, हजुरले नै मलाई फोनबाट।
दिलेलाई लकअपबाट निकालेर आरामसँग छोड भनेको थिएँ।
Don't worry dad, त्यसलाई त म कुनै पनि हालतमा भोलि दिनभरिमा सिद्धाइदिन्छु।
इन्सपेक्टर, यदि तिमीहरूको यस्तै नै लापरवाही भयो भने त्यसले तिमीहरूलाई सबैलाई सिधाइदिन्छ।
त्यसो भए सर, अब मेरो लागि के आदेश छ?
अब तिमीहरूले केही पनि गर्नु पर्दैन। जे गर्नुपर्छ मैले आफै गर्छु। तिमीहरूले केवल त्यसको पत्ता मात्रै लगाएर छाड।
इन्सपेक्टर विनोद, दिले जेलबाट भाग्यो कसरी?
सर, त्यो खाते त महाको खतरनाक पो रहेछ सर। त्यसले मलाई नै मुक्का लगाएर मेरै गन खोसेर मलाई मारौँला चाहिँ गरेर भाग्यो सर। फेलै पार्न सकिएन।
लाज लाग्नु पर्ने तपाईँलाई, एउटा खातेले इन्सपेक्टर गोजेर भाग्यो भन्लाई। मलाई अरू कुरा थाहा छैन, दिले मलाई भोलि चाहियो। You understand?
Okay sir, म पुरापुर कोसिस गर्नेछु।
नो, बिल्कुल कोसिस छैन। दिले मलाई कुनै पनि हालतले भोलि चाहियो। This is my order, okay?
Yes sir.
लो आजको ताजा ताजा खबर, आतङ्कवादीले जेल फोडेर पार। लु हेरिहालौँ हेरिहालौँ, आजको ताजा ताजा खबर लु हेरिहालौँ, मात्र 2 रुपियाँ मात्र आयो। लु आजको ताजा ताजा खबर, ताजा ताजा खबर लु हेरिहालौँ, आतङ्कवादीले जेल फोडेर फरार।
चेप्टे हलदार, तिमीहरू भित्र आऊ त।
साहब नमस्ते।
नमस्ते नमस्ते, बस बस,
नमस्कार साहब। दिले जेलबाट भागेको सुनेर हामीलाई त अचम्म लाग्यो साहब। तपाईँले त उसलाई छुटाउँछु भन्नुभएको थियो, यो सब अचानक कसरी भयो साहब?
दिले जेलबाट भाग्नुको पछाडि कुनै षड्यन्त्र छ जस्तो लाग्छ साहब। यदि दिलेलाई केही भयो भने म तिनीहरूलाई पनि जिउँदो छाड्ने छैन साहब।
चुप लागेर बस तिमीहरू। मैले तिमीलाई कतिचोटि भनिसकेँ आवेशमा नआऊ भनेर। बस बस बस। तिमीहरूको यही तरिका त गलत छ। मैले छुट्याउने जिम्मा लिएको थिएँ, मै पत्ता लगाउँछु, बुझ्यौ?
चाँडोभन्दा चाँडो उसलाई खोज्नु पर्यो साहब। साहब मलाई त डर लागिरहेछ।
ओहो सेती, मैले भनिहालेँ तिमीहरूलाई मै पत्ता लगाउँछु भनेर। अब तिमीहरू यहाँ गइहाल त।
हुन्छ साहब, जाउँ।
हस्
नमस्ते साहब।
सलाम साहब।
जय नेपाल साहब।
जय नेपाल साहब।
जय नेपाल। अब तिमीहरूले मलाई सही कुरा भन्ने, दिले जेलबाट कसरी भाग्यो? यदि गलत कुरा गर्यो भने मेरो अधिकार कति छ त्यो तिमीहरूलाई थाहा नै छ।
होइन होइन साहब, बरु हामी तामा छोरा छोरा किर्या खान्छौँ, जागिर चाहिँ नखानु साहब, हामी सबै कुरा भन्छौँ।
यो इन्सपेक्टर विनोदको षड्यन्त्र हो साहब।
हो साहब, इन्सपेक्टर साहबले त्यो दिन।
General sir, sir यसलाई आतङ्कवादी घोषित गरेर कारबाही चलाए कसो होला?
Good, very good idea, यस्तै गर्नु।
हवस् सर, म त्यसै गर्छु सर। General sir,
ठिक छ, तिमीहरू जान सक्छौ।
जय नेपाल साहब।
जय नेपाल।
मेरो राजीनामा यो के गर्ने सर?
हस्ताक्षर गर्ने।
किन सर? मैले के बिराएर?
किन हवलदार र असाईको बयान प्राप्त छैन र? प्रहरी सेवामा तपाईँ जस्तो भ्रष्ट प्रहरी हुनु देशकै दुर्भाग्य हो। भविष्यमा सबै सरकारी सेवाको लागि अयोग्य ठहरिने कि खुरुक्क राजीनामा दिने?
मैले राजीनामा दिएँ भने तपाईँलाई नै गाह्रो हुन्छ सर।
मेरो चिन्ता तपाईँ लिनु पर्दैन, तपाईँ आफ्नो काम खुरुक्क गर्नुहोस्।
त मन्त्रीको छोरा होइन साले।
ड्याडी, ड्याडी मलाई बचाउनु ड्याडी, ड्याडी, ड्याडी मलाई बचाउनु ड्याडी, ड्याडी।
ए एसपी
अर्जुन सिंह नाम हो मेरो। एसपी अर्जुनको हात जहाँ उठ्छ त्यहाँ सर्वनाश हुन्छ।
ए मेरो छोरालाई छोड्दे, नत्र तँलाई पस्ताउनु पर्ला एसपी।
त एउटा कुरा याद राख मन्त्री, तैँले कुनै चलाखी गर्ने कोसिस गरिस् भने तेरो छोरा इन्काउन्टरमा पनि मर्न सक्छ। त्यो कुरा तँलाई राम्रोसित थाहा छ।
ड्याडी प्लिज ड्याडी मलाई बचाउनु ड्याडी, ड्याडी, ड्याडी मलाई बचाउनु ड्याडी, ड्याडी।
मन्त्रीको धाक दिन्छस्।
एसपी, अब त मेरो हातबाट बाँच्दैनस्, बाँच्दैनस् एसपी।
एसपी अर्जुन सिंह, तैँले मलाई थुनेर के भो र? म पनि मन्त्री बाघ सिंहको छोरा हुँ, अहिले छुटिहाल्छु।
कानुनको अगाडि मन्त्री कुनै ठुलो कुरा होइन। आवश्यकता परे त के तेरो बाउलाई पनि ल्याएर थुन सक्छु, बुझिस्?
ए साले विक्रान्त, हिम्मत छ भने आइज मसँग जुझ्न। त्यो दिन त तँ बचिस्, आज त तेरो घरमा मेरो हातबाट मर्नेछस्। आइज साले, कहाँ लुकेछस्? बाहिर निस्की।
यो दलाल यही सहरमा छ, नत्र यो फोटो कसरी आयो यहाँ?
साले धने काजी।
यदि तिमीहरूले यस चमेलीको लागि केही उपकार गर्न सक्छौ भने मलाई यस व्यक्तिसँग भेटाइदियो। दिले, यो मान्छे को हो?
आमा, यो त्यही धने काजी हो जसले हजुरलाई बम्बई कोठीमा लगेर बेचेको थियो, हजुरलाई जसको वर्षौँदेखिको प्रतीक्षा थियो। हो आमा, यो त्यही धने काजी हो आमा।
धने काजी?
मार्नुहोस् आमा, मार्नुहोस् यसलाई आमा।
हो आमा, यो त्यही धने काजी हो। यो लिनुहोस् खुकुरी आमा, मार्नुहोस् यसलाई, नछाड्नुहोस् यसलाई आज आमा।
त्यो खुकुरी लिनुहोस् आमा, मार्नुहोस् यस राक्षसलाई, नछोड्नुहोस् यो पापीलाई।
लिनुहोस्।
चमेली, मलाई माफ गरिदे चमेली, मैले ठुलो गल्ती गरेँ चमेली। म आखिर तिम्रो पति हुँ, पति भनेको पति परमेश्वर चमेली, मलाई माफ गरिदियो। म आखिर तिम्रो म लोग्ने हुँ।
त मेरो लोग्ने होइन। सिन्दुर हाल्दैमा कोही पनि कसैको लोग्ने हुँदैन र लोग्नेले आफ्नो कर्तव्य पुरा नगरेसम्म त्यो कहिले पनि लोग्ने हुन सक्दैन। यदि मैले तँलाई माफ दिएँ भने मलाई कुनै पनि नारीले माफ दिँदैनन्।
आमा, धने काजी।
आमा, आमा,
आमा, जग्गु छिटो आऊ। आमा, आमा के भयो?
आमा, आमा, के पनि होइन आमा तपाईँलाई।
जग्गु, हस्पिटल लानुपर्छ।
ल जाऊ।
आमा।
आमा, आज मैले मेरो कसम पुरा गरेँ। हजुरलाई बम्बईमा बेच्ने दलाल त्यो धने काजीलाई मैले मारिदिएँ आमा। ए सेती, मैले त्यो दलाललाई मारिदिएँ। जग्गु हेर, यो रगत त्यसैको हो। मैले त्यसलाई मारिदिएँ यार, मारिदिएँ। हो आमा, यिनीहरूले मेरो विश्वासै गरेनन्। आमा, किन बोल्नु न तपाईँ आमा? आमा, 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 आमा।
दाइ, आमाले हामी सबैलाई छोडेर जानुभयो दाइ। हो दाइ,
हो दिले, चमेलीले हामीलाई छोडेर गइन्, कहिले नफर्किने गरेर।
दिले दिले दिले।
सर, यो सब षड्यन्त्रको जन्मदाता त्यो एसपी अर्जुन सिंह नै हो। जबसम्म त्यसको जरो उखेलिँदैन तबसम्म त्यस्ता षड्यन्त्रहरूले।
षड्यन्त्र होइन यो, हत्या हो विनोद, हत्या। यो हत्या त्यो आतंकवादी हत्यारा दिलेले गरेको र यो सब तिमीहरूको कमजोरी हो।
सर, धनवीरको पनि हत्या गरेछ दिलेले।
सुन्नुभयो तपाईँले? त्यसले हाम्रो सांसद धनवीरको पनि हत्या गरेको छ। त्यसैले जसरी भए पनि दिलेलाई खोज्नुपर्छ, नत्र त्यसले एक एक गरेर सबैलाई मार्छ।
त्यो एसपी अर्जुन सिंहलाई चाहिँ के गर्ने?
एसपी अर्जुन सिंह, त्यो अर्जुनलाई पनि त्यत्तिकै कहाँ छोड्छु? आजीवन जेलमा राखेर सडाउन सकेन भने मेरो नाम पनि बाघ सिंह होइन।
सरी एसपी साहब, हामीलाई भन्दा पनि बहुत दुःख लागिरहेको छ। प्राप्त इन्फर्मेसन अनुसार यो घरमा गैर कानुनी सामान छ र यसमा तपाईँको पनि संलग्नता छ। त्यसैले घरको खानतलासी गर्न दिनुहोस्।
यो तपाईँको सर्च वारेन्ट।
सर, म नेपाल प्रहरीको, फेरि यस्तो गैर कानुनी काम कसरी हुन सक्छ सर?
रिल्याक्स एसपी साहब, रिल्याक्स। यदि तपाईँको घरबाट त्यस्तो कुनै सामान बरामद भएन भने हामीलाई जसले इन्फर्मेसन दिएको छ त्यसैलाई हामी कडा कारवाही गर्नेछौँ।
यी पाइयो सर।
हिँडु त सर।
यो के हो?
सर, यो मेरो सामान हो नि सर। यो सामान कहाँबाट आयो मलाई के थाहा छैन सर। सर, यो मलाई कसैले फसाउन खोज्दैछ सर।
यो हेर्नुहोस् त,
यो पक्कै कसैको चाल हो सर।
सर, यो ब्राउन सुगरै हो।
तपाईँको होइन भने यो ब्राउन सुगर यहाँ कसरी आयो त? Sorry SP, you are under arrest. यस अदालतमा पेश हुन आएका सबुत प्रमाण र वादी प्रतिवादीका वकिलहरूको बहस समेतको आधारमा एसपी अर्जुन सिंहले लागू औषध ऐन 2033 को दफा 4 को ग, ख, ङ, च को अपराध गरेको देखिएकोले दफा 14 को 6 को 3 अनुसार 15 वर्षको कैद र रु 5 लाख जरिवाना हुने ठहर्दछ।
यो म के देख्दैछु? एसपी अर्जुन सिंह पुलिसको हिरासतमा? यो त हुनै सक्दैन। आश्चर्य। कर्तव्यनिष्ठ बहादुर पुलिस अफिसर अर्जुन सिंह भ्रष्टाचारी, अपराधी, स्मगलर? मलाई त शङ्कै लाग्न थालिसक्यो। एसपी साहब, तपाईँलाई यदि सहयोग चाहियो भने भन्नुहोस्, म छु।
नारी र पुरुषको दुवै गुण एउटैमा भयो भने त्यसलाई नपुंसक भनिन्छ। म नपुंसकको सहारा लिन चाहन्न बाघसिंह।
कहिलेकाहीँ त सुधार्न कोसिस गर्न एसपी। हो, मर्नु त तँलाई 10 वर्ष अगाडि नै थियो, जुन बेला मैले तेरो श्रीमतीको हत्या गरेको थिएँ। भाग्य बलियो थियो त बाँचिस्।
यो बास्टर्ड मन्त्री, अहिले हत्यारा मन्त्री, यसलाई म छोड्दिनँ, म छोड्दिनँ, यसलाई छोड्दिनँ, छोड्दिनँ, छोड, छोड मलाई, छोड्दिनँ यसलाई। हत्यारा, सले मन्त्री हत्यारा मन्त्री हो यो, हत्यारा मन्त्री हो यो, हत्यारा मन्त्री हो। छोड, छोड मलाई, यो हत्यारा मन्त्रीलाई छोड्दिनँ म। छोड, छोड, छोड मलाई, छोड मलाई। बाक्सिङ, बाक्सिङ, यो हत्यारा मन्त्रीलाई म छोड्दिनँ, हत्यारा हो यो साले हत्यारा मन्त्री, छोड मलाई।
साहब, एसपी साहब,
दिले,
साहब, साहब, हजुर यो जङ्गलमा गोली लागेर यति धेरै रगत बगिरहेछ, यो कसरी भयो साहब?
यो रगत बाक्सिङको नास हो।
नास हो? यो के भन्नुभएको साहब?
ओ दिले, तँलाई थाहा छैन दिले, त्यस बाक्सिङसँग मेरो झगडा 20 वर्ष पुरानो हो।
मतलब हजुरको जिन्दगीमा पनि त्यो राक्षसले?
हो दिले, हो। मेरो खुसियालीको जिन्दगीको सुरुवात नै त्यसले आगो सकाइदियो। कति रमाइलो खुसियालीको परिवार थियो। मेरो निरुले मलाई कति माया गर्थे।
जहिले पनि ढिला उठ्नुहुन्छ। अबेर भएन अफिस जानलाई?
हो, जाउँ र म
जानुस् जानुस् न।
किन यति चाँडै?
अरे बाबा जानुस् न, अबेर भइसक्यो।
ठिक छ बाबा, ठिक छ, तर जानु अगाडि एउटा किस त।
अय्या बाबा जानुस्। अरे सुन्नुहोस् न, म त एउटा कुरा भन्नै भुलेछु।
फेरि त्यही कुरा? अय्या, फेरि धोका। ठिक छ, भरे थाहा तिमीले मलाई भरे।
छोड्नुहोस् न, खुरुक्क लागेर गइहाल्नुहोस्। अर्जुन, अर्जुन,
निरु, निरु, के भयो तिमीलाई?
अर्जुन,
निरु, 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 के भयो तिमीलाई? निरु, निरु। हेलो, डाक्टर रामपन्तलाई पाउन।
बधाई छ अर्जुनजी, चिन्ता गर्नुपर्ने कुनै कारण छैन, तपाईँ बुवा बन्दै हुनुहुन्छ।
Oh really doctor?
Of course.
Thank you doctor, thank you,
उहाँ धेरै कमजोर हुनुहुन्छ, त्यसमा चाहिँ उहाँलाई चाहिँ यो भिटामिन किनेर खुवाउनु होला। यो लिनुहोस्।
thank you doctor.
Welcome. अब म जान्छु अर्जुनजी, प्लिज टेक केयर।
हस् डाक्टर,
हस् त अर्जुनजी।
thank you doctor. Niru, ए निरु,
आया आया,
के भयो?
कस्तो रिङ्गटा चल्यो,
यहाँ आएर लाउ न। के भयो?
रिङ्गटा चल्यो कस्तो।
त्यो त स्वाभाविक हो।
स्वाभाविक किन?
अहिले भर्खर डाक्टर साहब आउनुभएको थियो।
डाक्टर
डाक्टर साहबले के भन्नुभयो थाहा छ?
के भन्नुभयो?
मेरो निरु आमा बन्दैछिन् रे।
ए इन्सपेक्टर, तैँले मलाई थुनेर ठुलो गल्ती गरिस्। यदि तैँले मलाई यहाँबाट निकालेनस् भने मैले तँलाई न घरको न घाटको बनाउने छु, नत्र भने मेरो नाम बाघसिंह होइन, बुझिस्? म मन्त्री दयारामको दायाँ हात हो, दायाँ हात। मेरो मन्त्रीलाई यहाँ आउने मात्रै दे र हेर म कसरी तेरो यो पोसाक सबैको अगाडि एकछिनमा तेरो जिउबाट चुट्कीमा निकालिदिन्छु, बुझिस्? चुट्कीमा।
तेरो छातीमा मैले देब्रे मुक्काले हिर्काएको छु। केही बेर तँलाई खोकी लाग्छ। मेरो दायाँ मुक्काले तेरो मुखमा हिर्काएँ भने तेरो सात पुस्ताले तँलाई चिन्दैन, बुझिस्? किनकि यो देशभक्त प्रहरीको मुक्का हो, बुझिस्?
इन्सपेक्टर, जय नेपाल।
जय नेपाल सर।
मन्त्रीज्यू, मलाई बचाउनुहोस् मन्त्रीज्यू।
मन्त्रीज्यू, यो एउटा खुङ्खार स्मगलर हो। यसले हजुरको नाममा ड्रग्सको व्यापार गर्थ्यो। यसलाई मैले प्रमाणसहित समातेको छु सर।
स्याबास इन्सपेक्टर, तिमीले आज धेरै राम्रो काम गर्यौ। यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनु।
मन्त्री, ए मन्त्री, ए मन्त्री, जसरी मैले तँलाई मन्त्री बनाएको थिएँ त्यसरी नै मैले यदि तँलाई मन्त्री पदबाट हटाइन भने मेरो नाम पनि बाघसिंह होइन।
हस् सर।
आज हाम्रो इन्सपेक्टर साहबको मुड साँच्चै नै बिग्रेस्तो छ नि।
त्यस्तो के भएको छैन। ओहो डार्लिङ, यो फाइल तिम्रो कामको होइन बाबा।
यो फोटो चाहिँ कसको हो?
यो फोटो एउटा स्मगलरको हो र यसलाई सजाय दिनु मेरो कर्तव्य हो। खैर सब छोड, मलाई भोक लागिरहेछ, के खुवाउँछु भन त?
खाना तयार छ, तर तपाईँ पहिला भन्नुहोस् के खानुहुन्छ, चिया कि कफी?
म चिया पनि खान्न, कफी पनि खान्न, टफी खान्छु हुन्न।
त यहाँ फाइल ले ले यो फाइल छोड, ले ले छोड यो फाइल छोड। Hello, police station, hello hello.
Niru, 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 यो सब के भयो? कसरी भयो निरु, कसरी भयो? भन निरु, भन। के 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 भन न। निरु, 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 निरु।
तर साहब, त्यो गद्दार बाँच्यो कसरी र किन थाहा भएन तपाईँलाई?
हो दिले, जुन बेला निरुको हत्या भयो त्यस बेला त्यो बाघे मेरै लकमा बन्द थियो। तर आज अदालतमा त्यसले सबैको अगाडि चिच्चै चिच्चै भन्यो कि मेरी निरुको हत्या त्यसले गरेको, त्यसले।
तपाईँ अदालतबाट यहाँ आउँदै हुनुहुन्छ साहब?
हो दिले, म अदालतबाट भागेर आएको हो। अदालतले मलाई लागु औषधिको आरोपमा 15 वर्ष कैद र 5 लाख जरिवाना सुनायो।
ओहो,
मलाई फसाउने पनि त्यही बाघे हो।
हे भगवान, थाहा थियो मलाई यस्तै हुन्छ भनेर। हजुरको पुरा डिपार्टमेन्ट पैसा बिक्री भइसकेको छ साहब। हजुर मात्रै इमान्दार भएर के पनि हुँदैन, यो सब इमान्दारीको फल हो हजुरको। त्यो बाघसिंह र त्यसको छोरालाई झुन्डाउन पर्ने हो साहब। तर साहब, अब हामी के गर्छौँ साहब?
यो देशमा इमान्दारिताको खोल ओढेर कालो साम्राज्य चलाउने ती वास्तविक आतङ्कवादीहरूलाई अब हामीले खत्तम गर्नुपर्छ दिले, हामीले। र सुन दिले, उनीहरूले यस जङ्गलमा कुनै पनि बेला हमला गर्न सक्छन्। अब हामी त्यसको लागि तयार भएर बस्नुपर्छ, बुझिस्?
सानो
आतंकवादी यतै कता जंगलमा लुकेको छ रे। जसरी भए पनि मलाई त्यो आतंकवादीको लास चाहियो, लास।
बाघसिंह, हाम्रो मान्छेले आतंकवादीलाई मार्न सकेन भने के गर्ने?
ए, हाम्रो मान्छेहरूले त्यो साले गद्दार आतंकवादीलाई मारेर लिएर आउँछ।
होइन बाघसिंह, त्यो आतंकवादी एसपी बहुत चलाक र बहादुर छ।
त्यो साले गद्दार आतंकवादीलाई हाम्रो मान्छेहरूले आफ्नो आधुनिक हतियारबाट त्यसलाई खतम पार्नेछ।
के गर्ने, मलाई बहुत डर लाग्छ।
के रे, तँलाई डर लाग्छ? ठिक छ, त्यो डरलाई त म सधैँको लागि खलास गरिदिन्छु। साले डर छेरुवा सांसद।
हो, उठ न उठ, के भयो तिमीहरूलाई? एसपी साहब, मलाई माफ गरिदिनु एसपी साहब।
तँलाई माफ गरौँ? त त प्रहरीको नाममा कलङ्क होस्, कलङ्क।
ओ म कलङ्क हुँ, म त बाउ, तर जे पनि एसपी साहब, हामी त प्रहरी हौँ।
नली प्रहरीको नाम नली। जबसम्म त जस्तो मान्छे प्रहरीमा हुन्छ, नेपाल प्रहरी यस्तै नै बदनाम भइरहन्छ।
नाइ
त्यसैले तँ जस्तो प्रहरी नेपाल प्रहरीलाई आवश्यक छैन, बुझिस?
नाइ।
भाग त।
छोरा, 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 चिन्ता नगर छोरा, म तँलाई बचाउँछु।
Hey, Bagh Singh!
SP Arjun Singh?
SP Arjun Singh.
नै एसपी, हामीहरूलाई छोडिदे।
तैँले आज थाहा पाउने छस्, 20 वर्षदेखि म आफै तडपिरहेको छु।
मेरो छोरालाई छाडिदे एसपी।
तँलाई छोडु म? तँलाई मैले छोडेँ भने मेरो निरुले मात्र होइन, यो धरती माताले पनि मलाई माफ गर्ने छैन, बुझिस्?
अनुसन्धानको सिलसिलामा लागु औषधको कारोबार गर्ने व्यक्तिहरू अन्य व्यक्तिहरू नै भएको पुष्टि हुँदा सुरु जिल्ला अदालतले गरेको फैसला बदर भई एसपी अर्जुन सिंहले सफाई पाउने ठहर्दछ।
Thank you for watching